लु घरिघरि पानी पर्लो जस्तो हुन्छ, घरिघरि के हो यो मौसम पनि है। यो चाहिँ पूजा हुँदैछ, यस्तो छ यहाँ। फ्री। ओ तल चाहिँ मेन रोड तपाईँको Siliguri to Darjeeling main road.
यहाँ हिजोको भनेको चाहिँ फिनिसिङ हुँदैछ। यहाँ कलर लगाएर यहाँ फुलमा, यो वरिपरिको फुलमा चाहिँ यहाँ रङ बिरङको कलर लगाउनु हुँदैछ लामाले।
म चाहिँ रङ लाउँदैछ है, यहाँ रङ लाउँदै है। अब आज फिनिसिङ हुन्छ होला भनेको त अलि भएन, भोलि लाउनु पर्ने छ फेरि। यहाँ म चाहिँ काम गर्दा गर्दा भोलि खास आज तुराउँ सोचेको थिएँ, फेरि ग्यास्ट्रिक। लु गुड मर्निङ सबैजनाले, गुड मर्निङ छ है। म चाहिँ काममा जाँदैछु यस्तो रङसङ बोकेर। आज चाहिँ पेन्टिङ गर्नुपर्ने छ, पेन्टिङ गर्नुपर्ने छ, त्यसले गर्दा रङसङ बोकेर जाँदैछु। हजुर अघि हाम्रो यहाँको दिन चाहिँ अघि चाहिँ मजाले घाम लागेको थियो, म रुमबाट आएर बाहिर निस्केर त्यस्तो भइहाल्यो, एकछिनमै चेन्ज हुन्छ यहाँ चाहिँ। यहाँको मौसम चाहिँ एक मिनटमै चेन्ज हुन्छ है, त्यस्तो भइसकेको छ। भर्खर रुमबाट आउँदा कत्रो घाम लाग्दै थियो है, छैन यस्तो भइरहेको छ, के गर्नु। लु म काममा जाँदैछु है, म रङसङ लगाएको अलि देखाउँला फेरि। लु घरिघरि पानी पर्लो जस्तो हुन्छ, घरिघरि के हो यो मौसम पनि है। यो चाहिँ पूजा हुँदैछ, यस्तो छ यहाँ। फ्री। ओ तल चाहिँ मेन रोड तपाईँको Siliguri to Darjeeling main road, Siliguri to Darjeeling. यहाँ चाहिँ दिनभर हिँडेको हिँडेको हुन्छ गाडी, एकदम भरबिर जाम है। मेन रोड है यहाँ चाहिँ main road, Darjeeling to Siliguri main road. यहाँ चाहिँ एकदम घाम लागेर आएको छ, एकछिन तलतिर अँध्यारो अँध्यारो नै भइसकेको छ। म चाहिँ काम गर्दैछु, नानीहरू सफा गर्दैछ, भित्र पूजा चल्दैछ, नानीहरू यहाँ सफा गर्दैछ, भित्र पूजा हुँदैछ। लगभग भोलि वाङ पर्सि 9-10 बजीतिर तुर्छ, 9-10 बजीतिर भित्र पूजा चल्दैछ। यता साफ सुग्घर हुँदैछ भित्र पूजा। म चाहिँ यता काममा फेरि आमा यहाँ काम, यहाँ रङ लाउँदैछ म चाहिँ। यो दुइटा अघि टाले अरे, रङ लाउँदैछ है म चाहिँ। रङ साह्रै कडा भएर मेरो आँखा देख्दैन त, तर भर्खर फोन आयो मेरो, चस्मा बनाइसक्यो भनेर, चस्मा अर्डर दिएको थिएँ, भर्खर चस्मा बनाइसक्यो भनेर फोन आएको थियो सिलगढीबाट। भोलि त भ्याउनु, पर्सितिर जानुपर्छ होला, पर्सितिर जानुपर्छ कि के गर्नुपर्छ है सिलगढी चस्मा ल्याउनुको लागि। चस्मा बनाइसक्यो अरे, भर्खर फोन आएको थियो। फेरि यहाँ एकछिनमा यहाँ दिन बिग्रियो, एकछिनमा चेन्ज भयो, चेन्ज। यहाँ एउटा को के भन्छ, कुन चाहिँ सेर के भन्छ, एनिमल्स रहेछ हौ, कता गयो। लु म चाहिँ फेरि काममा जाँदैछु। अघि कामको त भिडियो बनाउनु बिर्सेछ, कोही थिएन त्यसले गर्दा कामको भिडियो बनाउनु पर्छ एकछिन। त्यहाँदेखि चाहिँ काम गर्दै गरेको। दिन हेर्नु न अघि कस्तो थियो, अहिले त्यस्तो भएको छ फेरि। यहाँको दिन चाहिँ त्यस्तो हुन्छ है, सेकेन्ड सेकेन्ड पछि चेन्ज हुन्छ, वेदर चेन्ज हुन्छ त्यसरी। र म चाहिँ गएको है काममा। यहाँ हेरौँ वरिपरि यस्तो भइसकेको छ वेदर चाहिँ, Weather bad, weather very bad. नाली अहिले नै यहाँ ब्लक भइसक्यो, भोलि पर्सि पानी पर्दा त कस्तो होला है। आम्मा, यो पनि भरिसकेछ, भ्याउने बेला भएछ। पूजा अघि थालिसकेँ 1:15मा। म चाहिँ भर्खर जाँदैछु 2 बजे, 2 बजिसकेको छ। रेस्ट गर्नु पऱ्यो नि होइन र? कस्तो निन लाग्छ काम गर्दा गर्दा रुममा आइपुग्दा त है, निनले च्याप च्याप हुन्छ। जति सुत्दा पनि निन नहुने। तर म दिउँसो चाहिँ सुत्दैन, किन भन्दा टाउको दुख्छ त, जति निन्द्रा लाग्यो त। मेरो चस्मा बनाइसकेँ भनेर फोन पनि आएको थियो। अब सिलगढी जानुपर्छ, कहिले जानुपर्छ, तर दिदीले लिएर आउनु भन्नुपर्छ होला, दिदीको घरमा राखिदिने भनेर। दिदीको घरमा छ रिसिप्ट चाहिँ।
यहाँ हिजोको भनेको चाहिँ फिनिसिङ हुँदैछ। यहाँ कलर लगाएर यहाँ फुलमा यो वरिपरिको फुलमा चाहिँ यहाँ रङ बिरङको कलर लगाउनु हुँदैछ लामाले। अनि यतातिर पनि यहाँ कलरहरू भुइँतिर यहाँ पुरा छ यहाँ। अनि यता पनि हिजो दुइटामा लगाउँछु भनेको थियो भने यहाँ लगाएर पनि टालिसक्यो। अब यो तलको दुइटा चाहिँ अलिक सादा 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 छ, यो चाहिँ कहिले गर्छ होला। यतातिर लामाको यहाँ ब्रसको दोकान जस्तै यहाँ बेच्नु आँटेको जस्तै यहाँ लामाले ब्रसै ब्रस बोकेर यता चिया पिउँदै कहिले कहिले चिया पिउनु पनि बिर्सिन्छ फेरि। यता यहाँ लामाले बनाउनु हुँदैछ हो। अनि यो ब्रसमा चोप्नु लागि चाहिँ कलरहरू चाहिँ यता छ। यहाँ यो चाहिँ कलर बोक्ने, अब तपाईँले के भन्नुहुन्छ, ब्यागै भनिदिउँ न अब यसलाई, ब्याग त होइन तर पनि ब्याग जस्तै भनिदिउँ। कलरहरू बोक्ने काठ। यता यहाँ के के बनाउने यस्तो सेपहरू मिलाउने डन्ठाहरू पनि छ यतातिर। के के बोक्छ बोक्छ लामाले हतियारहरू सबै।
म चाहिँ रङ लाउँदैछ है, यहाँ रङ लाउँदै है। अब आज फिनिसिङ हुन्छ होला भनेको त अलि भएन, भोलि लाउनु पर्ने रहेछ फेरि। म चाहिँ काम गर्दा गर्दा भोलि खास आज तुरौँ सोचेको थिएँ, फेरि ग्यास्ट्रिकले सक्दैन दिनभरि है। त्यसले गर्दा अझै छिटो छिटो जानुपर्छ। माथि गएर तातो यो कफी पिउँदै त्यहाँदेखि चाहिँ ड्याङ्की ड्याङ भिडियो यो प्ले गर्नुपर्छ। यहाँ गर्दैछ है, कसको यहाँ आतिथिको प्रोसेस पुगेछ है। भर्खर कसको हेरेको थिएँ म, हेर्दैछु है, सधैँ हेर्दैछु। हजुरहरूले पनि मलाई हेरिदिनु होला, भुटानिसले पनि अलि अलि माया गरिदिनु होला है त। अघि भिडियो क्यामेरामा उता बसिरहेको छ, यसको स्वर है अघि डन्ठा सान्ठा बनी चाहिँ। लु ल यहाँ एउटा भिडियो पनि तुरिहाल्यो फेरि। यस्तो छ, म चाहिँ काम गर्दै भिडियो प्ले गर्दै है। हजुरहरू म अफ पाएछ भनेर नसोच्नु होला, यो लाइभतिर हजुरहरूको लाइभ अन गरेर राख्दै म चाहिँ काम गर्दैछु है त। लु म चाहिँ रङ रफ लगाइसकेँ, भोलि अलि अझै एकपल्ट लाउनुपर्छ है। यसरी रङ लगाइसकेँ, भोलि लाउनुपर्छ फेरि। भोलि चाहिँ खास भोलि चाहिँ आधी दिनसम्म होला, किन भन्दा भोलि वाङ छ है, वाङमा सघाउनु पर्छ फेरि। हाम्रो एकजना भाइले अलि अब दुईजना चाहिन्छ, एकजना त छँदैछ भित्र है, अब दुईजना चाहिन्छ, एकजना पास दिनुपर्छ त, पास दिने मान्छे अब जानेको मान्छे चाहिन्छ होइन, ठिक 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 टाइममा दिनुपर्छ होइन, कुन चाहिँ ठाउँमा के दिनु हो त्यस्तो टाइम टाइममा ठिकै दिनुपर्छ सामानहरू। त्यसले गर्दा म भर बजी पछि चाहिँ, भर बजी पछि भन्दा पनि भर चाहिँ अगाडि तुर्छ जस्तो लाग्यो कम वाङ है। त्यसले गर्दा भित्र जानुपर्ने हुन्छ एकछिन वाङको लागि है। त्यसले गर्दा यहाँ चाहिँ बिहानै सक्नुपर्छ ल, बिहानै सकेर चाहिँ त्यहाँदेखि भित्र जान्छु वाङमा। वाङमा गएर त्यहाँदेखि चाहिँ 12 बजे पछि चाहिँ रेस्ट हुन्छ। 12 बजे पछि चाहिँ रेस्ट भन्दा पनि अब पूजातिर सकेपछि त रेस्ट नै हुँदैन है। त्यसले गर्दा अन्त यो चाहिँ बिहान सकेर, बिहान बनाइसकेर चाहिँ अन्त यो भित्र सघाउनु जानुपर्छ। रङ पनि लाउँदै यो अलिक फर्स्ट माथि लगाए त अलि हल्का देख्छ त, त्यसले गर्दा दुईपल्ट लाउनु पर्छ। के के गर्नुपर्ने है। यो अघि तानिसकेँ फुल बनाउनुको लागि। यो एकजना नानीले बनाएछ, तर बाहिरबाट चाहिँ राम्रो आएछ, यहाँबाट एकातालमै रातो भइसकेको छ। अलि यहाँबाट एकदम हल्का फुल जस्तो आएको छ, यहाँ पुग्दा एकातालमा रातो। यो बनाएको अघि बेड। लु अब जान्छु रुममा है, रुममा जान्छु माथितिर। अब जाँदैछु, भित्र पूजा हुँदैछ है। लु रेस्ट गर्ने गएको। चाबी छोडेन, चार्जर चाबीहरू माथि पुगेर कोही कोही बेला चार्जर ल्याउनु, चाबी ल्याउनु यहीँ आउनु पर्छ। आँखामा यो लगाएको थिएँ दबाई, दिनमा चारपल्ट हान्नु अरे हो, म त बिर्सेछ। आज भर्खर कति दबाई दिएको एक हप्ता भइसक्यो, एक हप्ता बेसी भइसक्यो। 3 5 5 6 खेप लगायो होला, बिर्सेछु। अब चस्मा पनि बनाइसक्यो भनेर फोन आएको थियो सिलगढीबाट है। अब भोलि त जानु सक्दैन होला, अब पर्सि जानुपर्छ होला। पर्सि सिलगढी गएर चस्मा लिएर आउनुपर्छ। सिलगढी गएर बनाइसक्यो अरे। कस्तो भर्खर अलि पहिलादेखि चाहिँ अलि अर्को खालको बनाएको छ, पहिलादेखि चाहिँ है अर्को त सेतोमै है। पर्सि जान्छु सोचेको थियो, धेरै ठाउँमा बोलाएको छ फेरि है, सिलगढीतिर बोलाएको छ, उता बजारतिर बोलाएको छ, खानाको इन्भाइट आएको छ। तर म चाहिँ भ्याउँदैन रहेछ, के गर्नु है। अब उता झन् भ्याउँदैन म, के कुराहरू नयाँ पर्सनल सिक्नुपर्ने छ, हिजो अस्ति भनिहालेको थिएँ है, के के सिक्नुपर्ने छ पर्सनल, त्यसले गर्दा जानु भ्याएको छैन। सिलगढीमा पनि बोलाएको छ, अन्त बजारमा, यहाँको बजारमा यति बेला चाहिँ जहाँ गयो भने है, गाउँ गाउँतिर बस्तीतिर गयो भने चाहिँ एकदमै यस्तो हरियो हरियो पत्ताहरू देख्छ। हाम्रो गाउँतिर चाहिँ फेरि धेरै किसिमको चराहरू हुन्छ है, एनिमल्सहरू हुन्छ, एकदम राम्रो राम्रो देख्ने पाउँछ है। तर यहाँतिर चाहिँ त्यति छैन ए चरा र के अरे एनिमल्सहरू। हाम्रो उता त आम्मामा के के देख्ने पाउँछ यति बेला त। अन्त गाईको घाँसहरू पनि प्रब्लम नै हुँदैन, यस्तो दामी दामी मिठो मिठो घाँसहरू पाउनुहुन्छ। तर यहाँतिर चाहिँ के हो, यहाँतिर चाहिँ गाई पनि छोड्दैन रहेछ है जङ्गलमा। हाम्रो उता गाउँमा चाहिँ गाई जङ्गलमा चर्छ, गाई सबै जङ्गलमा। यहाँतिर चाहिँ छोड्दैन रहेछ नि, बाँधेर राखेर घाँसहरू काटेर दिँदो रहेछ है। हाम्रो उता चाहिँ ग्रुपले एउटा ग्रुप जति गाईहरू छ ग्रुप पठाउँछ जङ्गलमा गएर, एकजना जान्छ, एक दुईजना है, साथी छ भने एक दुईजना, छैन भने एकजना है। यहाँतिर चाहिँ बाँधेर राख्दो रहेछ। लु म चाहिँ आइपुगेँ है, रुममा आइपुगेँ। आज चाहिँ यस्तो त यहीँ एन्ड गर्नुपर्छ ल साथीहरू सबैजनाले आजको लागि बिदा माग्नुपर्छ जस्तो छ। मेरो भिडियो कन्टिन्यू हेरिदिनु होला है त। हजुरहरूको यहाँ भिडियो कन्टिन्यू हुँदैछ है। अहिले कसको हेर्दैछु, कहाँ पुग्यो फेरि, यहाँ भिडियो हेर्दैछु हजुरहरूको, मलाई पनि हेरिदिनु होला। त्यही भन्दै है आज यहीँ एन्ड गर्छ है त। सबैजनाले आजको लागि चाहिँ बिदा माग्छु। अन्त सधैँ मेरो भिडियोहरू याद गरिदिनु होला। त्यो भन्दै आजको लागि यहीँ एन्ड गर्छ। सबैजनाले बाई बाई।